हेलो एभ्रिवान, आज चाहिँ हामी ग्रोसरी गर्न गएको थियौँ। हामीले के के लिएर आउँछौँ नर्मल बेसिसमा, के के खान्छौँ, के के पाइन्छ यहाँनिर, म सब एक एक देखाउँछु है त। आज टन्नै गरेर आएको छौँ। सुरुमा चाहिँ यो मेथीको साग, यता राख्दैन, मुला, ठुलो मुला थियो अनि काटेर दुई तिन टुक्रा बनाएर ल्याएको छौँ। यहाँनिर चाहिँ पर पिस गरी पाइन्छ, जत्रो किने पनि आफूले ठुलो छान्ने। काउली पनि त्यही पर पिसको पाइन्छ, सबभन्दा ठुलो छानेर लिएर आएको काउली। त्यो पनि साग। दही एकदम मिठो हुन्छ यो दही, क्रिमी दही मिठो हुन्छ। गहुँको पिठो रोटी खानलाई। फ्रोजन मिठाई लड्डु, फ्रोजन लड्डु कहिलेकाहीँ खान दामी मिठो हुन्छ। पियर्स पहिला अर्कै खाले खाने गरेको थियौँ, यसपालि चाहिँ यस्तो लिएर आएको छौँ। यो नि मिठै हुन्छ होला, कस्तो हुन्छ कस्तो हुन्छ भनेर खासै धेरै चाहिँ ल्याएनौँ, जम्मा तिनवटा ल्याएको छौँ। मिठो भयो भने फेरि ल्याउनुपर्छ। यो धेरैसम्म टिक्ने भनेको छ यस्तो चना, लामो समयसम्म टिक्ने चना। यो कश्मिरी लाल मिर्च पिरो हुँदैन, मात्र कलरको लागि। जिरा, यता चाहिँ खुल्ला जति पनि किन्न पाइन्छ। कोलगेट नै सक्यो। तोरीको तेल खानुभन्दा पनि यो चाहिँ कपालमा लाउनलाई तोरीको तेल लिएर आयो। चिप्ले भिन्डी, फ्रोजन भिन्डी, फ्रेस लास्टै फ्रेस लगभग $15-16 पर किलोको पाइन्छ यो चिप्ले भिन्डी। करेलाहरू चाहिँ लास्ट महँगो यता, अनि फ्रोजन सस्तो पनि, फ्रोजन खाने। यता चाहिँ जाडो महिना आउँदैछ, अनि हामीले चाहिँ ठ्याक्कै यो पपकर्नवाला मकै पायौँ कि, मुरली मकै। यो पनि जाडोमा हामी फिल्म धेरै हेर्छौँ, फिल्म हेर्दै खाना हुन्छ भनेर पपकर्नवाला मकै पनि ल्याएको छौँ। यो चाहिँ सोप त्यो चाहिँ मेरो बुढालाई मनपर्ने एकदम धेरै। सुक्खा बोडी टन्नै ल्याएर रहेछौँ नि हामीले। केराउ, मेथी यत्रो किनेर रहेछौँ हामी। दाल, मुसुरोको दाल म ढाकिसकेँ लगभग त्यो दाल म कहिले के खाऊँ के खाऊँ भएको बेला खानुहुन्छ भनेर। यो चाहिँ इन्डियन स्टोरमा गएको निम्की जस्तै छ, ट्राई गरौँ कस्तो हुन्छ भनेर बट्टावाला। म ब्यागै उठाउँछु सबै। बेसार, यो पनि बुन्दी रहेछ, मसला बुन्दी। पापड, प्राउन मैले भेटेको थिइनँ, प्राउन भेट्नु बित्तिकै प्राउन नै लिएर आइदिएँ। यो चाहिँ ठ्याक्कै ह्यान्डवास सकिनु थालेको थियो, ह्यान्डवास एउटा। पाउडर चाहिरहेको थियो मलाई, पाउडर पनि डेनभरको भेटेँ कि मैले। डेनभरको पर्फ्युम मात्रै युज गर्थेँ, पाउडर पनि भेटेँ। भिडियो भएको छ कि छैन भनेर हेर, भएको रहेछ। त्यो कहिले बिहान के खाम के खाम हुन्छ, अनि कुकिजहरू दुइटा भरिसक्यो ठाउँ यति हो। अब आउँछ खजाना है त। खजाना यो चाहिँ खजाना हो। गएको बेला एकैचोटि लिएर आउने। चिकन ससेज यहाँ आएदेखि भेटाएको थिएन चिकन ससेज। अस्ति नै लिएर आएको चाहिँ चिज मिस्या रहेछ, ठिकै थियो। 1 केजीवाला रहेछ यो ससेज पनि। तन्दुरी चिकन ससेज कस्तो हुन्छ यो, मिठै होला। यो ननभेज आइटम। करी यो चाहिँ के भन्छ भने हामीले यसलाई अस्ति खाएको पाङ्रा, पाङ्रा अस्ति नै खाएको, बबाल मिठो भएको थियो। अनि पाङ्रा पनि बनाएँ। अनि यो चाहिँ चिकन विङ्स, के हो चिकन विङ्स चाहिँ पनि म्यारिनेट गरेर राख्थेँ कि पछि एयर फ्रायरमा हालेर खानुपर्छ, दामी। म त पुरै भर्री, म देखाउँछु है त। सब यो कहिले मिलाइसक्नु, सब केही भन्नु छ?